सम्पूर्णमा नमस्कार तथा हार्दिक स्वागत गर्दछु यस टिच फर नेपाल PS YouTube च्यानलमा। अहिलेसम्म पनि तपाईहरुले यस टिच फर नेपाल PS YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। सर्वप्रथम त म विषयवस्तुमा प्रवेश गरिहालेँ। लुम्बिनी प्रदेश लोकसेवा आयोगले वन रक्षक तथा वन रक्षक पदको लागि ठूलो संख्यामा विज्ञापन गरेको छ। उक्त संख्याको विज्ञापनमा चाहिँ फर्म भरेर बस्नुभएका तथा आगामी दिनमा चाहिँ वन रक्षक पदको तयारीमा मन लगाउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू, मेरो सर म्याडमहरूमा चाहिँ मैले पहिलो खण्ड अन्तर्गत फिजिकलमा कसरी अब्बल हुने, उक्त परीक्षामा कसरी समावेश हुने, के के गर्ने, कसरी गर्ने, कहाँ गएर चाहिँ तयारी गर्ने, कुन तरिकाले सफल हुने, कसरी एक्सिडेन्ट हुने र उक्त फिजिकलमा चाहिँ कस्ता कस्ता टिप्सले चाहिँ तपाईले चाहिँ फुलमा फुल मार्क ल्याउन सक्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको यस भिडियो ल्याएको छु, ताकि अन्तिमसम्म नकटाइकन हेर्नुहोला। सर्वप्रथम त वन रक्षक पदको लागि चाहिँ वन सेवा अन्तर्गत वन रक्षक पदमा चाहिँ लुम्बिनी प्रदेश लोकसेवा आयोगले खुलाएको ठूलो संख्याको विज्ञापनमा सर्वप्रथम त तपाई यदि तयारीमा जुट्नु भएको छ, तपाईले सर्वप्रथम मेन पार्ट भनेको फिजिकल र रिटन दुईटै पाटो चाहिँ महत्त्वपूर्ण रहेका छन्। यसको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो फिजिकल र सबैभन्दा महत्त्वपूर्ण पाटो पनि फेरि लिखित परीक्षा पनि रहेको छ। अब सर्वप्रथम त म तपाईलाई चाहिँ फुलमा फुल मार्क ल्याउने पाटो भनेको चाहिँ फेरि फिजिकल पाटो रहेको छ। यसमा चाहिँ सर्वप्रथम तपाईले फर्म भर्नुभयो। अब फर्म भरिसकेपछि तपाई चाहिँ केन्द्रमा तपाईले कुनै लुम्बिनी प्रदेशले तोकेको चाहिँ केन्द्रमा तपाई चाहिँ एक्जाम दिन जाँदै हुनुहुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ अब तपाई कसरी जाने त, उक्त ठाउँमा चाहिँ तपाई कसरी समावेश हुने, त्यसको लागि सर्वप्रथम के के कुराले चाहिँ तपाई जानुपर्छ, त्यसको लागि तपाईलाई दुविधा नहोस्, कसरी सफल हुने भन्ने विषयमा यो भिडियो ल्याएको छु। अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम त तपाईले फर्म भरेको हुनुहुन्छ। त्यो फर्म भरिसकेपछि तपाईले प्रवेशपत्र लिनुहोला। प्रवेशपत्र लिइसकेपछि तपाई अब एक परीक्षाको लागि चाहिँ केन्द्रमा जानुहुन्छ। केन्द्रमा जानुभन्दा अगाडि तपाईले कलर भिजन टेस्ट कुनै पनि आँखा अस्पताल या सरकारी हस्पिटलबाट तपाईले आफ्नो आँखाको +2 वा -2 भन्दा आँखा कमजोर नभएको भनेर एउटा प्रमाणपत्र लिनुपर्ने हुन्छ। त्यो प्रमाणपत्र लिएर उक्त स्थानमा तपाई समावेश हुनुपर्छ। अब त्यति लिएर तपाई त्यहाँ समावेश हुनुभयो। अब तपाईको त्यति काम भइसकेपछि तपाई त्यो परीक्षा केन्द्रमा जानुहुन्छ। त्यो फिजिकल हुन्छ तपाईको। अब त्यहाँ चाहिँ सर्वप्रथम तपाईको छाती उचाइ र ओजनको परीक्षण हुन्छ। तपाईको सर्वप्रथम छाती, सर्वप्रथम तपाईको त्यहाँ ओजन नापिन्छ, कति केजी हुनुहुन्छ तपाई। त्यसको लागि यदि तपाईको ओजन पुग्दैन भने अहिलेदेखि नै तपाईले चाहिँ खानेकुरामा ध्यान दिनुहोला, एक्सर्साइज गर्नुहोला, पानी केराहरू एकदम बढी मात्रामा खानुहोला। जसको 50 किलो पुरुष र 42 किलो महिला पुग्नुहुन्न उहाँहरूले चाहिँ अहिलेदेखि नै मेन्टेन गर्न थाल्नुहोला। अनि यति नापिसकेपछि सर्वप्रथम तपाईको ओजन नापिन्छ, त्यसपछि तपाईको उचाइ नापिन्छ। उचाइ नाप्ने क्रममा पुरुषले चाहिँ कपाल ठुटे बनाएर पनि नजानुहोला, जसको उचाइ अलिक कम छ उसले चाहिँ कपाललाई एकदम ठिक्क रूपमा बनाएर जानुहोला, चिटिक्क परेर जानुहोला, तपाईको हाइट पुग्नेछ। तपाईको हाइट नाप्दाखेरि सर्लक्क आकाशतिर या आफ्नो आम्ने सामने हेर्नुहोला या भुइँतिर हेर्नु भने तपाईको हाइट पुग्ने सम्भावना एकदम कम हुन्छ। यदि गर्नु भने तपाई उचाइमा सफल हुन्छ। र छातीमा चाहिँ तपाईले चाहिँ अधिकांश मान्छे छातीमा फैलिएको छन्। यदि 74 सालमा चाहिँ सगरमाथा अञ्चल कार्यालय दिक्तेलबाट खुलेको विज्ञापनमा 12मा एक्जाम हुँदाखेरि चाहिँ अधिकांश मान्छे छातीको प्रब्लमले फैलिएका थिए, ताकि उनीहरूले चाहिँ छाती फुलाउन नजानेर। यो अवस्थामा के गर्नुपर्छ भने तपाईँको छाती 31 नफुलाइ पुग्छ, सिधा हुनु। त्यसपछि तपाईँले फुलाउने क्रममा चाहिँ अधिकांशले छाती फुला भन्दा भुँडी फुलाउने गरेको पाइन्छ है। यो अवस्थामा चाहिँ तपाईँले सासभित्र तानेर पेटभित्र हालेर छाती फुलाउनु, आकाशतिर उँभोतिर हेरेर पेटभित्र भास हाल्नुभयो भने तपाईँको छाती पनि पुग्छ, तपाईँ यहाँ पनि सफल हुन सक्नुहुन्छ। अब खण्ड रहेको छ छोटो। छोटो रनिङ कसरी पास गर्ने, सर्ट रनिङमा अब तपाईँको यति भइसकेपछि तपाईँको सर्ट रनिङ हुन्छ। सर्ट रनिङ तपाईँले 28 सेकेन्डभित्र या 27 सेकेन्डभित्र, 27 सेकेन्डमा सम्ममा पार गर्नुपर्छ या 28 सेकेन्ड लाग्ने बित्तिकैसम्म पार गर्नुभयो भने तपाईँले फुलमा फुल मार्क ल्याउनु पर्ने हुन्छ। सबैभन्दा चुनौतीपूर्ण, सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा लक्की पार्ट भनेको सर्ट रनिङ हो। सर्ट रनिङमा सबैले फुल मार्क ल्याउन सक्दैन, इम्पोसिबल छ। त्यसै गरी यसमा चाहिँ तपाईले सर्ट रनिङ सबैभन्दा महत्त्वपूर्ण रहेको छ। यसमा सर्ट रनिङ गर्दाखेरि चाहिँ तपाई आफ्नो पोजिसनमा बस्नुहोला। पोजिसनमा बस्दाखेरि तपाई ड्रेसअप पनि आफ्नो टी सर्टहरू, हाफ प्यान्ट, सजिलो खालको चाहिँ कटुरो लगाउनु होला। तपाईले आफूलाई कम्फर्टेबल हुने। त्योभन्दा अगाडि तपाईले चाहिँ एकदम धेरै चाहिँ पानी पिउनु पर्ने हुन्छ। त्यो पानी पिइसकेपछि तपाईलाई चाहिँ शरीरमा जति पानी आए पनि एकदम जति पनि दौडिन सक्नुहुन्छ। अब त्यति गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने तपाईँ आफ्नो पोजिसनमा बसिसकेपछि जब सिटी कतिखेर पुग्छ भने एकदम चमाको हुने सर फेरि उसको मुखमा हेरिरहेको सर फेरि पुग्छ, सर तपाईँको नरामदेखिको बल निकालेर कुद्नु होला, ताकि तपाईँलाई त्यो अवस्थामा यदि सर्ट रनिङमा तपाईँले चाहिँ अलिकति मात्र बलको कन्जुसाइ गर्यो भने तपाईँ हार्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। तपाईँले सर्ट रनिङमा एक्सिलेट ल्याउनै पर्ने हुन्छ तपाईँ यदि सफल हुनको लागि। यसरी तपाईँ सफल हुन सक्नुहुन्छ। अब त्यसपछि सर्ट रनिङमा सफल भइसकेपछि तपाईँलाई लगाउँछ लङ रनिङ। यो लामो दौडमा पनि तपाईँलाई के हुन्छ भने 20-30 जनालाई दौडाउन सक्छ मान्छे हेरी हेरी। यो 20-30 जना दौडाउने क्रममा चाहिँ तपाईँले पनि यो अवस्थामा चाहिँ एकदम पानी निकै मात्रामा पिइराख्नु होला, आफूलाई फिट एकदम बनाइराख्नु होला, गलेको महसुस नगर्नु होला। त्यतिखेर तपाईँले चाहिँ आफूलाई चाहिँ एकदम गलेको महसुस, त्यस्तो थकान महसुस भयो भने चाहिँ फ्ल्याक्सन या त्यस्तै खालको चाहिँ तपाईँको जिउ त्यो फ्ल्याक्सनहरू यस्तो खालको पनि तपाईँले यदि जिउ दुखो तपाईँ चाहिँ त्यस्तै हुनुभयो, तपाईँको मांसपेशीहरू दुखो भने त्यस्तो खान सक्नुहुन्छ। र यसमा चाहिँ लङ रनिङमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने जुन 12 मिनटको टाइम पिरियड छ यो अवस्थामा चाहिँ तपाईँले कुद्दाखेरि सुरुमा वात्तै धेरै नकुद्नु होला। सकभर तपाईँ बिच बिचतिर या मिलेर अरूभन्दा थोरै थोरै जिउ चाहिँ खुट्टै अगाडि धर्काभन्दा नलानु, जिउ चाहिँ अलि अगाडि अगाडि लानु होला। सकभर अरूभन्दा अगाडि अगाडि भन्दा पनि ठिक्क ठिक्क या सक्नुहुन्छ भने गल्नुहुन्न भने अगाडि नै जाँदा केही फरक पर्दैन, तर पछाडि एकैचोटि भएपछि त्यो बल चाहिँ प्रयोग नगर्नु होला, तपाईँले हार्नुपर्ने सम्भावना प्रबल हुनसक्छ, तपाईँ गल्नुहुन्छ। 3 किलोमिटर चाहिँ 12 मिनटभित्रमा या 11 मिनट 50 सेकेन्ड या 11 मिनटभित्रमा तपाईँले पार गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा तपाईँले एकैचोटि सबै बल लगाउनु भयो भने तपाईँको बल खेर जान्छ। र सकभर कुद्दाखेरि नाकाबाट सास फेर्नु होला, मुखबाट सास फेर्नु भने बढी गल्नुहुन्छ है। त्यस्तो हुँदाखेरि तपाईँले त्यो रनिङमा जब अन्तिम तपाईँको 1-2 मिनट टाइम रहन्छ, 9 मिनट 8 मिनट जति या तपाईँको चाहिँ 300-400 मिटर चाहिँ टाइम रनिङ बाँकी रहन्छ भने तपाईँ नराम्रो बल निकालेर कुद्नु होला, तपाईँ चाहिँ एक्सिलेट ल्याउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको अब सबै रुख चढ्ने, अब तपाईँको अर्को पाटो लामो रनिङमा पनि तपाईँ सफल भइसकेपछि अबको पाटो रहेको छ तपाईँको रुख चढ्ने। यो रुख चढ्ने पाटोमा पनि तपाईँले चाहिँ 7 मिटर या 5 मिटर महिला पुरुषको लागि फरक छुट्याएको छ। यो अवस्थामा तपाईँले यदि चढ्न सक्नुभयो भने तपाईँ पास हुनुभयो, सक्नुभयो भने तपाईँ फेल हुनुभयो। यसको लागि सबैभन्दा ठुलो भनेको ह्यान्ड पावर हो। ह्यान्ड पावर र तपाईँले अलिअलि प्र्याक्टिस गर्नुपर्छ। धेरै ठुलो रुखमा पनि चढाउँदैन, उसले पनि मान्छे मर्न सक्छ, के हुन्छ, ज्यानको जिम्मेवारी लिनुपर्ने हुन्छ। ठिकै खालको रुखमा चढाउँछ, त्यत्रो डराउनु पर्ने आत्तिनु पर्ने अवस्था केही छैन। र तपाईँले अबको केस रहेको छ पौडी खेल्ने। पौडी खेल्ने 5 मार्कको। यो अवस्थामा तपाईँले पौडी खेल्न सक्नुभयो भने, डुब्नुभयो भने तपाईँ फेल हुन सक्नुहुन्छ। यो अवस्थामा 5.5 मिटर वा 3.5 मिटरको लागि चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ पौडी खेल्दाखेरि सर्लक्क ती जहाँ चाहिँ स्विमिङ पुलमा लगाउँछ, ठुलो ठुलो नदीहरूमा तपाईँलाई हाल्ने काम गर्दैन। अधिकांश मान्छे डुबे बगे मरे भन्ने केसहरू छन्। यो केस तपाईँले नदी ठुला उसमा हालिदिन्छ भन्नु बिल्कुल नसम्झिनु होला। तपाईँलाई कुनै पनि होटलको स्विमिङ पुलमा लगाएर राख्छ, सुरक्षित हुन्छन्, त्यहाँभित्र पनि डुब्यो भने निकाल्ने मान्छे हुन्छन्। त्यस्तो खालको चाहिँ रिस्क खालको काम गर्दैन उनीहरूले, नडराउनु होला। त्यसको लागि 5.5 मिटर या 6 मिटर या जति भए पनि तपाईँले चाहिँ के कसो गर्न सक्नुहुन्छ भने छेउमा बसिसकेपछि तपाईँले स्वाट्टै पर जानुभयो भने तपाईँको ज्यान हुन्छ 1.5 मिटरको। 1.5 मिटरबाट तपाईँले अलिकति बल गर्ने बित्तिकै 1.5 मिटर गरेपछि तपाईँको 3 मिटर जान्छ, बाँकी दुई झ्याम्रा झुम्रो गर्ने बित्तिकै पौडी नजान्नेले पनि कटाउन सक्नुहुन्छ, जानेले त गरिहाल्नुहुन्छ है। यसरी सफल हुन सक्नुहुन्छ। र अब आगामी दिनमा चाहिँ रिटन पेपरमा कसरी तपाईँले सफल हुने, यसरी तपाईँले फिजिकलमा एक्सिलेन्ट ल्याउन सक्नुहुन्छ। अब तपाईँको महत्त्वपूर्ण पाटो त्यसपछिको पाटो रहन्छ लिखित परीक्षा। अब लिखित परीक्षामा कसरी सफल हुने, कसरी क्वेसनको एन्सर हान्ने, कसरी तयारी गर्ने, कसरी चाहिँ अब्बल हुने, कस्ता खालका मेटेरियलहरू प्रयोग गर्ने, कस्ता खालका बुकहरू पढ्ने, कसरी चाहिँ स्रोतहरू खोज्ने, कसरी क्वेसन काटिन्छन्, कसरी हानिन्छन्, कसरी बस्ने, लेख्ने या एक्जाम हलमा पस्नेदेखि निस्किनेसम्मका भिडियोहरू म लिएर आउनेछु। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यस भिडियो लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। या तपाईँले यदि माया गर्नुभयो, यदि सब्सक्राइब गर्नुभयो र हामीलाई पनि केही ऊर्जा आयो भने आगामी दिनमा पनि यस्तै राम्रो राम्रो भिडियोहरू ल्याउने हामीलाई पनि साहस हुनेछ। ताकि तपाईँलाई पनि सब्सक्राइब गर्दा हामीले ल्याउने नयाँ नयाँ भिडियोहरू तपाईँलाई चाहिँ नोटिफिकेसन प्राप्त हुनेछ। त्यसै गरी अब यदि तपाईँ इच्छुक हुनुहुन्छ या तपाईँलाई चाहिँ यस्ता यस्ता विषयमा चाहिँ जागरुक हुनुहुन्छ भने हाम्रो यो तल रहेको चाहिँ तल कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। यति भन्दै अबको भिडियो चाहिँ हाम्रो रिटन पेपरमा कसरी सफल हुने, कसरी तयारी गर्ने, कसरी अब्बल हुने, कस्ता खालका मेटेरियल प्रयोग गर्ने, कस्ता खालका क्वेसन सोध्छन्, कसरी एक्जामहरूमा दिने, कसरी चाहिँ त्यहाँबाट टाइम म्यानेज गर्ने भन्ने यावत कुरामा चाहिँ मैले लिएर आउनेछु। त्यसको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त।